ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
साई नमः। नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन र हार्दिक स्वागत छ। आज पनि म वास्तुसँग सम्बन्धित विषयहरू लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण छ। घरमा सुख शान्ति समृद्धि, व्यापारमा सफलता, परिवारमा प्रगति उन्नतिका लागि र घरमा शान्ति रहोस्, माता लक्ष्मीको कृपा पनि रहोस्, कुल र पितृको कृपा आशीर्वाद प्राप्ति भइरहोस् भनेर 6 कुरा घरमा सुख र शान्ति कायम रहनको लागि, घर परिवारको लागि, प्रगतिका लागि 6वटा कुरा लिएर उपस्थित भएको छु, जसले तपाईँको भाग्य चम्काउनेछ, घरलाई स्वर्ग बनाउनेछ। अत्यन्तै महत्त्वपूर्ण विषय मैले लिएर उपस्थित भएको छु। यो कुरालाई चाहिँ हजुरहरूले एकदमै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। र जय माताजी, जय श्री हनुमानजी भन्दै भन्दै आजको विषय अगाडि बढौँ। घरमा सुख शान्ति समृद्धि सफलता प्रगति र कुनै रोग बिमार नहोस्, कुलपितृको कृपा आशीर्वाद जीवनभरि तपाईँलाई रहिरहोस् भनेर मैले अत्यन्तै महत्त्वपूर्ण टिप्सलाई लिएर उपस्थित भएको छु। घर भनेको मन्दिर हो। हामीले घरबाटै निस्केर सबै कामहरू प्रारम्भ गर्ने गर्दछौँ। खानादेखि लिएर घरमा व्यापार व्यवसाय ड्युटी जाने हरेक कामहरू सुरुवात गर्ने गर्छौँ। आज हामीलाई सुख र आनन्द समृद्धिको अनुभूति हामीलाई चाहिन्छ। हामीलाई पैसा पनि चाहिन्छ, शान्ति पनि चाहिन्छ, यश र आराम पनि चाहिन्छ र नर्सिङ अधिकार हो जसलाई कायम गर्न हामीले कसरत पनि गर्नुपर्ने हुन्छ। अक्सर आफ्नो घरमा शान्ति कायम गर्न हामी चुकिरहेका पनि हुन सक्छौँ। 6 तरिकाबाट तपाईँले घरलाई शान्ति भित्राउन सक्नुहुन्छ, यसलाई स्वर्गीय बनाउन सक्नुहुन्छ। लक्ष्मीको कृपा, कुलको कृपा, पितृदेवताहरूको कृपा जीवनभरि तपाईँलाई रहिरहन सक्छ। र यो विषयलाई चाहिँ हामी अगाडि बढाउँ। तपाईँले योभन्दा अगाडि भिडियोलाई सब्सक्राइब गरिदिनु होला। अनि चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा ग्रह शान्ति, पितृदोष शान्ति, काल सर्पदोष शान्ति, नवग्रह शान्ति, विवाह व्रतबन्ध कार्यहरू, चिना टिप्पण हेराउनका लागि, बनाउनका लागि, विभिन्न रत्नहरूको बारेमा, रुद्राक्षको बारेमा, विभिन्न सिद्धि गरेका मालाहरू, सिद्धि गरेका यन्त्रहरू, विभिन्न गुरुद्वारा, तान्त्रिक गुरुद्वारा, वैदिक गुरुद्वारा, विभिन्न पूजा पाठ अनलाइन देश विदेशबाट तपाईँको लागि सबै सुविधाका साथमा हामी तपाईँलाई दिनेछौँ। भिडियोलाई तपाईँले सेयर गर्नुहोला। स्क्रिनमा रहेको नम्बरमा हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब घरमा सुख शान्ति समृद्धिका लागि जुत्ता चप्पल सबैभन्दा पहिला हामीले एकदमै ध्यान दिनुपर्छ। जुत्ता र चप्पलमा सबैभन्दा बढी नेगेटिभ एनर्जी र नकारात्मक ऊर्जाहरू हुन्छ, किनकि हामी बाहिर हिँड्दाखेरि हामीले धेरै जीव आत्माहरूलाई मारेका हुन्छौँ कुचेर। त्यस कारणले गर्दा हामी वा अन्य पाहुनाहरू आउँदा, बाहिरबाट आउँदा जुत्ता चप्पल एउटा सही ठाउँमा घरको उत्तर दिशा र पूर्व दिशामा नराखिकन दक्षिण दिशामा राख्नु पर्दछ या पश्चिम दिशामा राख्नु पर्दछ। जताततै तपाईँको जुत्ता चप्पल छरिएको छ भने यसरी राख्नाले शत्रुको भय हुने र अमङ्गलको सङ्केत हुने, घरमा अशान्ति हुने, लडाइँ हुने, झगडा हुने, बाधाहरू र अवरोधहरू आउने विभिन्न सम्भावनाहरू अत्याधिक धेरै हुन्छन्, जसका कारणले गर्दा तपाईँले अत्याधिक समस्याको सामना गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा पहिलो नम्बरमा घरमा सुख शान्तिहरू, समृद्धि, घर परिवारको प्रगति खोजिरहनु भएको छ, घर परिवारले प्रगति गरून् भनेर सोचिरहनु भएको छ भनेदेखि जीवनमा पहिलो नम्बरमा जुत्ता र चप्पललाई घरको दक्षिण दिशामा राख्ने, सही स्थानमा राख्नाले तपाईँको जीवनमा प्रगति हुन्छ। दोस्रो नम्बरमा घरमा जुनसुकै पाहुना आए पनि घरमा आउने जुनसुकै व्यक्तिलाई पहिलो चिसो पानी दिने गर्नुपर्दछ। कहिल्यै पनि कसैले मनतातो या तातो पानी माग्छ, कतिको घाँटी छ, तर थोरै भए पनि पहिला चिसो पानी स्वागत गर्दाखेरि आफ्नो घरमा आउने पाहुनाहरूलाई, काम गर्ने व्यक्तिलाई पहिले एक गिलास चिसो पानी दिनाले, यो गर्नाले घरमा कहिल्यै पनि अमङ्गल हुँदैन, कसैमा रिस राग हुँदैन, कसैमा अशान्ति रहँदैन, मन शान्त रहन्छ भनेर वास्तुशास्त्र समुद्र शास्त्रमा बताइएको छ, जसका कारणले घरमा शान्ति कायम रहिरहन्छ र यसले गर्दाखेरि तपाईँको जीवनमा उन्नति पनि हुन्छ। आफ्नो घरमा जताततै थुक्ने काम कसैले पनि गर्नुहुन्न। यदि कसैले थुक्ने जता पायो त्यहीँ पिच्च पिच्च थुक्यो भने यो एकदमै अशुभ, नेगेटिभ र नकारात्मक ऊर्जाको वृद्धि हुने गर्दछ, घरमा शान्ति हुँदैन। आजभोलिका मानिस आफ्नै प्रकारका आदतहरू बानीहरू हुन्छन्। अझ झन् इन्डियातिर बिहारीहरूलाई हेर्दा त पिच्च पिच्च पान खाँदै थुक्दै गर्छन्, तर नेपालमा त्यस्तो छैन। फेरि पनि यस्ता आदतहरूले अमलहरू तपाईँका लागि बाहिर जुन गाउँघरका घरतिरको आसपासमा नि पिच्च पिच्च जहाँ पायो त्यहीँ थुक्नाले ती समस्याहरू, अब सहर बजारमा भित्र त थुक्दैन कसैले, सिकमा जान्छ या टोइलेटमा जान्छ। फेरि पनि गाउँघरको जस्तो घरहरूमा तपाईँको लागि यो आदतहरूले जुनसुकै कुराहरू खाएर जथाभावी थुक्ने कामहरू भुलेर पनि गर्नुहुन्न। यसो गर्दाखेरि पृथ्वीलाई अपसह पीडा हुने गर्दछ भनेर बताइएको छ। घरमा लक्ष्मीको वास हुँदैन र दरिद्रको प्रवेश हुन्छ, नारायणको प्रवेश, दरिद्र नारायणको प्रवेश हुन्छ भनेर बताइएको छ, जसले अत्याधिक पीडादायक जीवन हामीले भोग्नुपर्ने हुन्छ। अनि खाना फ्याँक्ने काम, जुन व्यक्तिको घरमा थोरै भए पनि खाना फालिन्छ, पकाएको खाना फाल्ने बानी छ, खाना फालिन्छ भने यस्तो अवस्थामा खाना फ्याँक्ने बानी गरे भने त्यस घरमा माता अन्नपूर्ण रुष्ट हुनुहुन्छ, धनको बचत हुँदैन, अन्नको सह हुँदैन, पितृहरू रुष्ट हुन्छन्, कुलहरू रुष्ट हुन्छन्, महालक्ष्मीले घर छोडेर जानुहुन्छ, जसका कारणले अन्नको कण फ्याँक्ने काम गर्छ जसले उसको जीवनमा दरिद्र अवश्य आउँछ, दरिद्र निप्तने गर्छ। र संसारमा कति मान्छेको लागि एक थाल खाना केवल सपना हुने गर्दछ भने कति मान्छे सडकमा खाना फ्याँकिरहेका हुन्छन्, यो मनपर्छ, त्यो मनपर्छ, त्यो मन पर्दैन, यो खान्छु त्यो खान्छु भन्ने गर्छन्। यस्ता व्यक्तिले जीवनमा दरिद्रको सम्भावना एकदमै भोग्नुपर्ने हुन्छ। त्यो व्यक्तिलाई धन सम्पत्तिबाट रिक्त हुन पुग्छ। त्यस कारणले गर्दा खाना थोरै खानुहोस्, जति खाने त्यति पकाउनुहोस् र बरु थोरै खानुहोस्, खाना कहिल्यै नफाल्नुहोस्। र अर्को कुरा घरमा शान्तिका लागि पाँचौँ नम्बरमा घरमा आउँदा केही न केही लिएर आउने, बाहिरबाट आउँदै हुनुहुन्छ कहिल्यै पनि खाली हात नआउनुहोला, भित्र प्रवेश नगर्नुहोला। दिनभरि बाहिर बसेर आफ्नो घर फर्किँदा केही न केही हातमा लिएर आउनु पर्दछ। यसो गर्दा लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ र परिवारमा प्रेमको वृद्धि हुन्छ। आफू सुत्ने ओछ्यान छैटौँ नम्बरमा सधैँ मिलाएर राख्नुपर्छ। आफू सुत्ने ओछ्यान बिहान उठेर सिरेक एकातिर, सिरानी एकातिर, च्यादर एकातिर लापरवाही फाल्यो, बेलुका गएर त्यहीँ सुत्यो, त्यो बानी एकदमै नराम्रो हो। अब के हुन्छ त त्यस्तो अवस्थामा आफ्नो ओछ्यानमा आफै मिलाउने बानी साह्रै राम्रो हो। आफ्नो ओछ्यान नमिलेको खण्डमा शनि, राहु, केतु ग्रहको प्रभाव हुन्छ। त्यो व्यक्ति एकदमै रिसा हुन्छ, घमण्डी हुन्छ, चिडचिड गर्छ, सानो कुरामा रिसाउँछ र राहु केतु जस्ता उसलाई ऐठन हुने, डराउने, झगडा गर्ने, नराम्रो चिज खान मन लाग्ने, नराम्रो बाटो जान मन लाग्ने, यी विभिन्न कारणहरू हुन्छन् जसका कारणले ओछ्यान मिलाउन अति आवश्यकता हुन्छ। उठिसकेपछि च्यादर तान्ने, खिच्ने, मिलाउने र पूर्ण रूपमा बेड मिलाएर राम्रो बनाउनु पर्छ र अल्छी गर्नु हुँदैन। र ओछ्यान मिलाउने काम छोरी मान्छेको मात्र हो भन्नु कहिले सोच्नु हुँदैन, जसले मिलाउँदा पनि पोजिटिभ हुन्छ। र अर्को नम्बरमा बेडको आसपास घरभित्र टुटेका भाँडा, फुटेका भाँडा, चेतिएका कपडाहरू, फोहोरहरू डस्टबिनकै दिनसम्ममा र त्यस्ता चिजहरू राख्नु हुँदैन। यसले घरमा नेगेटिभ र नकारात्मक ऊर्जाको वृद्धि गरेर घरमा रहेको धन सम्पत्तिलाई नाश गर्ने गर्छ, बचत गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा यी कुराहरूमा प्राथमिकता दिएर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। राधेश्याम, फेरि म अर्को भिडियो लिएर पूर्ण रूपमा उपस्थित हुने नै छु। आजको लागि यति नै। जय।